आज 135औं अन्तर्राष्ट्रिय श्रमिक दिवस। नेपालमा पनि दिवसको अवसरमा विभिन्न कार्यक्रमको आयोजना गरिएको छ। वर्षेनी यो दिवस मनाउने गरिए पनि श्रमिकको अवस्थामा भने अपेक्षित सुधार आउन सकेको छैन। आफ्नो हक अधिकारका लागि पटक पटक आवाज उठाउँदै आए पनि श्रमिकले आधारभूत अधिकार समेत पाउन सकेका छैनन्। अनौपचारिक क्षेत्रका श्रमिकको अवस्था त झन दयनीय छ। सामाजिक सुरक्षाबाट समेत उनीहरू वञ्चित भइराखेका छन्। हरेक राजनीतिक दलको घोषणापत्रमै श्रमिक र मजदुरका पक्षमा ठूला ठूला महत्वाकांक्षी नाराहरू उल्लेख भएको पाइन्छ, तर कार्यान्वयन पक्ष भने निकै कमजोर छ। श्रमिकको पक्षमा काम गर्न सरकार कहाँ चुकिरहेको छ? रोजगारी सिर्जना र सामाजिक सुरक्षाका लागि सरकारले अब के के गर्नुपर्छ? देशको व्यवस्था परिवर्तनका संवाहक मजदुरको अवस्थामा किन परिवर्तन भएन? यिनै विषयमा कुरा गर्न हामीसँग हुनुहुन्छ प्राध्यापक केशवप्रसाद अधिकारी। स्वागत छ यहाँलाई कान्तिपुर समाचारमा।
हजुर, धन्यवाद धन्यवाद।
विश्वमा अहिले मजदुरको अवस्था कस्तो पाउनु भएको छ र नेपालमा कस्तो अवस्था छ, यहीबाट सुरु गरौँ।
होइन, अब विश्वमा मजदुर भनिसकेपछि यो त के हो त भन्दा मजदुरको अवस्था होइन अब क्रमिक रूपले एउटा सुधार पनि हुँदै गएको छ र सँगसँगै यो अहिले परिवर्तित यो सन्दर्भमा जस्तो कि अब उत्पादनका प्रविधिहरूमा परिवर्तन आइराखेको छ, जीविकोपार्जनका प्रविधिहरूमा परिवर्तन आइराखेको छ। जस्तो अहिले आइटीको जुन यत्रो विधि बढोत्तरी भइराखेको छ, यसले चाहिँ विश्वको बजार अर्थतन्त्रलाई चाहिँ यसले अगाडि बढाइराखेको छ, अहिले यसले होल्ड गरिराखेको छ। अब यो सन्दर्भमा के भइरहेछ त भन्दा यो आइटीले पहिले जुन एउटा सङ्गठित क्षेत्रमा अथवा औपचारिक क्षेत्रमा भएका मजदुरहरू कामदारलाई बिस्तारै बिस्तारै यसले चाहिँ के गरिरहेको छ त अनौपचारिकीकरण गर्नलाई सहयोग गरिरहेको छ आइटीले। त्यो खालको अवसर उहरू देखिरहेको छ, एआईले त्यो पनि गरिरहेको छ होइन।
भनेपछि जसरी प्रविधिले फड्को मारिराखेको अवस्था छ, मजदुरको अवस्था पनि त्यसरी नै फेरिँदै गइराखेको हो।
हजुर हजुर होइन, हो, फेरिँदै गइरहेको छ। फेरिँदै गइरहेको सन्दर्भमा अहिले के इस्यु आइरहेको छ त भन्दा न्यायोचित रूपान्तरण जस्तो प्रविधिमा भइरहेको छ होइन। अब प्रविधिमा के भइरहेको छ त भन्दा पहिलेको अधिक यो कार्बन उत्सर्जन प्रविधिहरू थिए होइन, अब उत्पादनका प्रविधिहरू, इनर्जी अथवा यो के अरे ऊर्जाको प्रयोगहरू थियो, त्यसलाई चाहिँ अहिले हरित ऊर्जामा सिफ्ट गर्ने भनेर भनेको छ। अब पहिलेको मजदुरको एउटा के थियो त भन्दा उनीहरूको चाहिँ प्रविधि, सिप, ज्ञान इत्यादि कुराहरू चाहिँ कार्बन उत्सर्जन खालको चाहिँ ऊर्जा प्रयोगमा थियो भने अहिले हरित ऊर्जामा सिफ्ट हुँदाखेरि त्यो प्रविधिलाई पनि त्यही अनुसारले लानुपर्ने हुन्छ। र अब यो हरित ऊर्जातिर जाँदाखेरि के भइरहेछ त भन्दा श्रमिकलाई औपचारिकीकरण भन्दा पनि अनौपचारिकीकरणको प्रक्रियामा चाहिँ यसले बढी धकेलिराखेको छ। जब अनौपचारिक क्षेत्रमा जान्छन् नि त्यो उनीहरू त फेरि लुक्छ क्या, यो इन्भिजिबल भन्छ, अदृश्य भइदिन्छन्, मजदुरहरूको समस्या अदृश्य भइदिन्छ। अब त्यो यो अहिले विश्वमा नै, हाम्रो नेपालमा मात्रै होइन, नेपालमा त अलिकति बिस्तारै यो आइराखेको छ, तर विश्वमा नै यसको प्रभाव चाहिँ बढ्दै गइराखेको छ, देखिन्छ होइन। त्यसले गर्दाखेरि मजदुरको जुन सुरु सुरुका अवस्थामा मजदुरहरूको आवाज एक किसिमको एकत्रित थियो होइन, सङ्गठित थियो होइन।
होइन, त्यो अधिकार जस्तो कि श्रमिकहरूले आफ्नो अधिकार प्रत्याभूति गर्न पाउँदैनथे, 8 घन्टा काम 8 घन्टा आरामको नारा ल्याइयो हो, त्यो नारा आए पनि हितमा काम गर्न सकेको अवस्था छैन न सरकारले, र विश्वको अवस्था पनि हेर्ने हो भने लगभग त्यस्तै त्यस्तै देखिन्छ।
हजुर,
विकसित देशहरूमा कस्तो अवस्था छ, कसरी उनीहरूको अवस्थामा परिवर्तन आइराखेको छ?
होइन, हजुर, विकसित मुलुकहरूमा पनि श्रमिकको जुन नियम कानुनहरूको कार्यान्वयन छ, नियम कानुनको कार्यान्वयन अब कि त अब त्यो नियम कानुन ल्याउँदैनन्, ल्याइसकेपछि त्यसलाई कार्यान्वयनमा लान्छन् होइन। त्यो नियम कानुन बनाउनुको के हो त भन्दा त्यसमा त अब राज्यको लगानी त पक्कै बढ्छ, राजस्व त्यसमा चाहिँ आकर्षित हुन्छ, राजस्व लगानी गर्नुपर्छ होइन, स्रोत साधन लगानी गर्नुपर्छ त्यो कार्यान्वयनमा जाँदाखेरि चाहिँ होइन। किनभने अब त्यसमा त कार्यान्वयनमा लानु भनेको श्रम ऐनका र नियमावलीका र श्रम मापदण्डका जुन प्रावधानहरू छन् तिनीहरूलाई कार्यान्वयनमा लाँदाखेरि त अब यो त सामाजिक सुरक्षाको कुरा आयो होइन। अब सामाजिक सुरक्षा भन्ने बित्तिकै के हुन्छ त भन्दा उत्पादकत्व भन्दा पनि यतापट्टि सामाजिक मूल्य मान्यता, मानवीय मूल्य मान्यतालाई त्यसले चाहिँ टेक्छ क्या, होइन। उतापट्टि जहिले पनि राज्यले के खोजिरहेको छ त भन्दा हुन्छ त भन्दा आर्थिक वृद्धि खोजिरहेको हुन्छ उसले। जहिले पनि के हुन्छ भन्दा एक अङ्ककोले होइन दुई अङ्कमा जाने भन्ने राज्यको चाहिँ ध्येय त्यो हुन्छ। अनि यतापट्टि के हुन्छ त भन्दा जब सामाजिक आफ्नो राजस्वको ठुलो अंश सामाजिक पक्षमा लगानी गर्ने हो भने समाज विकासमा त्यो के अरे मानवीय मूल्य र मान्यतालाई चाहिँ सुरक्षा गर्नका लागि त्यता लगानी गर्ने हो भने अनि उसले खोजेको आर्थिक विकासमा होइन अलिकति अब भने जतिको आउँदैन। त्यो भएकोले गर्दा राज्य जहिले पनि के हुन्छ त भन्दा पहिलेबाट सरकारमा जानुभन्दा अगाडि राज्यमा जाने मान्छेहरू बडा राम्रा के अरे परिवर्तनका नाराहरू लगाएर जान्छन्।
नाराहरू दिन्छन्,
जब राज्यमा पुग्छन् र नीति नियम बनाउनु पर्ने हुन्छ, कार्यान्वयनमा जानुपर्ने हुन्छ, कार्यान्वयनमा जाने बित्तिकै चाहिँ त्यो के आउँछ त भन्दा त्यहाँ आर्थिक पाटो आउँछ, होइन, राजस्वको त्यहाँ बढ्छ, होइन, त्यहाँ चाहिँ अब राजस्व गर्नुपर्ने हुन्छ।
त्यहाँनिर स्वार्थका कुराहरू आउँछन्।
अनि त्यस पछाडि चाहिँ के हुन्छ त भन्दा यहाँ पुग्छ यहाँ पुग्दैन, अब नपुग्ने ठाउँमा कसरी लगानी गर्ने, अब नियम चाहिँ बनाइदिइहाल्ने। नियम बनाउनलाई कुनै केही छैन। अब अहिले अन्तर्राष्ट्रिय सन्धि महासन्धिहरू इत्यादि आइएलओले चाहिँ जति अन्तर्राष्ट्रिय श्रम मापदण्डका नियमहरू बनाएको छ, उयोहरू गरेका छ, होइन, के अरे सभा सम्मेलनहरू गरेका छ, त्यसले के पारित गर्छ त्यो पारित गरेका उसलाई हामी सही गरिदिनका लागि त्यसको राज्य एउटा पक्ष भएकोले गर्दाखेरि पारित गरिदिनलाई हामी हिचकिचाउँदैनौँ। त्यही अनुसारका नियम कानुन पनि बनाउनलाई हामी पछि पर्दैनौँ, हाम्रो राज्य पछि पर्दैन। तर त्यसको कार्यान्वयन पक्षमा चाहिँ बडा फितलो देखिन्छ। जस्तो मैले एउटा के कुरो गर्छु भने अहिलेको श्रम ऐन होइन, अब श्रम ऐन 2074 आयो, पहिले पनि अब 2016 सालमा आयो, 48 सालमा आयो, 48 सालको 16 सालको बुझ्न सकिएन के थियो होइन, 48 सालकोलाई होइन, 48 सालकोलाई चाहिँ अब के अरे व्यवसायीहरूको हितमा छैन यो ऐन भनेर व्यवसायीहरूले स्वीकार गरेनन्।
कस्तो पाउनु भएको छ? यो श्रमिक अनुकूल छ कि प्रतिकूल छ?
अब अहिले 48 सालकोलाई चाहिँ के गरे भने त्रिपक्षीय एउटा साझा दस्तावेज भनेर उनीहरूले ल्याए, होइन। अब उद्योग व्यवसायीहरूले पनि त्यत्तिकै रुचाएको, श्रमिक सङ्गठनहरूले पनि रुचाएको र राज्यले पनि त्यसलाई इन्डोर्स गरेको होइन भनेर भने। तर अब त्यसलाई कार्यान्वयनमा जाने हेर्ने हो भने त्यसको कार्यान्वयन अरू त के होइन, श्रम अडिट भनेर एउटा त्यहाँ राखेको छ। जस्तो कि अब आर्थिक होइन लेखा परीक्षण त सबै निकायहरूले गर्नुपर्छ, त्यही अनुसारले श्रम अडिट गर्ने भनेर भनेको छ। श्रम अडिटको जुन प्रावधान छ त्यसलाई राम्रो तरिकाले कार्यान्वयन मात्रै गरिदिने हो भने होइन, आवधिक रूपले है कार्यान्वयन गरिदिने हो भने श्रम सम्बन्ध कस्तो छ त होइन, विशेष गरी औपचारिक क्षेत्रमा सङ्गठित क्षेत्रमा श्रम सम्बन्ध कस्तो छ त भन्ने कुरो प्रष्ट खुल्न आउँछ।
त्यसो भए एउटा कुरा तपाईँले बताइदिनु पर्यो, यो श्रम ऐन श्रमिकको अधिकार प्रत्याभूति दिलाउनमा बाधक छ त?
हजुर, बाधक त छैन, तर कार्यान्वयनमा चाहिँ अब हामी किन कार्यान्वयनको निकाय हाम्रो सरकारको के हो भने कार्यान्वयन भएको छ कि छैन भनेर हेर्ने निकायको भने अनुगमन गर्ने निकाय त सरकारी निकाय हो नि त, होइन। राम्रो गर्नेलाई पुरस्कृत गर्ने, नराम्रो गर्नेलाई दण्डित गर्ने त सरकारको काम हो नि त, होइन, राज्यको निकायहरूको काम हो नि त। अनि मान्छे चाहिँ अब अहिले के छ त भन्दा अस्ति भर्खरै यो श्रम अडिटको बारेमा किन राम्रो कार्यान्वयन हुन सकिरहेको छैन त भन्ने कुरो चाहिँ अब श्रम तथा के अरे व्यवसायजन्य सुरक्षा विभागको महानिर्देशकज्यूसँग एउटा सानो अन्तर्क्रिया गरेको थियो। हामीसँग क्षमतै छैन, होइन, क्षमता छैन भनिसकेपछि त्यो श्रम ऐनले भनेअनुसारको त नियामक निकायको क्षमता त अभिवृद्धि गर्नु पर्यो नि त, होइन। अनि त्यस पछाडि अब यो विभिन्न नियम होइन के के हुनुपर्छ भने उहाँहरूमा चाहिँ श्रम प्रशासनको लागि मानव संसाधन पुग्नु पर्यो, त्यो अनुसारको दक्षता भएको मानव संसाधन हुनु पर्यो, होइन।
जस्तो कि के के हुनु पर्थ्यो?
श्रम प्रशासन भन्छ नि श्रम, होइन। त्यस पछाडि उहाँहरूले के गर्नुहुन्छ भने निरीक्षक, श्रम निरीक्षक भन्नुहुन्छ, एकजना प्राविधिक, एकजना एउटा श्रम कार्यालयमा अब प्राविधिक अधिकृत अथवा सहायक स्तरको प्राविधिक एउटा खटाउनुहुन्छ, श्रम निरीक्षक भनेको छ। अनि 11वटा श्रम कार्यालय छन् देशभरिमा। अनि अब 11वटा श्रम कार्यालयले यो देशभरिको सबै पक्ष कसरी उनीहरूले चाहिँ अब निरीक्षण गर्न सक्छ? अब त्यो आफ्नो ठाउँमा छ, सङ्गठित क्षेत्रको भयो। यहाँले अघि कुरो उठाइसक्नुभयो अनौपचारिक क्षेत्रको। अनौपचारिक क्षेत्रका लागि होइन, अनौपचारिक क्षेत्रमा उहाँहरूको कामको अवस्था कस्तो, काम गर्ने नगर्ने इत्यादि कुराहरू उहाँहरूको होइन स्वविवेकमा भर पर्छ, होइन। तर होइन उहाँहरूको सुरक्षा त के हो त भन्दा उहाँहरूलाई सामाजिक सुरक्षामा चाहिँ समेट्न सकेदेखि सबभन्दा राम्रो हुन्थ्यो, होइन। अब अहिलेको सामाजिक सुरक्षा ऐनको ध्येय पनि त्यो छ, होइन।
तर त्यसमा त्यो अनौपचारिक क्षेत्रमा जान आज मैले विभिन्न बिहानैदेखि विभिन्न श्रमिकहरूको प्रतिनिधिहरूको उहाँहरूको चाहिँ विचारहरू सुनिराखेका थिएँ, पढेर पनि राखेका थिएँ। अनौपचारिक क्षेत्रलाई अझै राज्यले हेर्न सकेन भन्ने कुरो, वैदेशिक रोजगार जानेहरूलाई अहिले सामाजिक सुरक्षाभित्र सामेल गरेर पठाउने भन्ने छ, तर उहाँबाट फेरि उनीहरूले योगदान जुन गर्नेछ त्यो योगदानमा नियमितता के हो, त्यसको ग्यारेन्टी कसरी गर्ने?
ठिक छ। दक्षिण एसियाली मुलुकहरूमा हेर्ने हो भने श्रमिकको अवस्था, श्रमिकको आधारभूत जुन अधिकार हुनुपर्ने हो त्यसबाट वञ्चित भएको देखिन्छ। अधिकारको सवालमा अहिले मजदुर कहाँ छ?
अनि अहिले मजदुर सङ्गठनहरूमा पनि के छ त भन्दा उहाँहरूको पनि अहिले मजदुरका हक अधिकारकै लागि लड्ने भन्दा पनि उहाँहरू अब यो के छ त भन्दा विश्व जुन भूमण्डलीकरण भनेको छ होइन, र यो के अरे खुला अर्थतन्त्र, खुला अर्थव्यवस्था, यसले उहाँहरूलाई पनि प्रभाव पारिसकेको छ। मजदुरको नेताहरू हुनुहुन्छ, तर अब उहाँहरू आफ्नो आफ्नो व्यवसाय पेसा व्यवसायमा त्यहीबाट उठेर आफ्नो आफ्नो पेसा व्यवसायमा लागिसक्नु भएको छ। र अनि अब के गर्नुहुन्छ त भन्दा आफ्नो लगानीको सुरक्षा कसरी, उता नेतृत्व पनि गरिरहनु भएको छ। यो कुरो सुन्दाखेरि उहाँहरूले तैँले के भनिस् भनेर भन्नु होला भन्न चाहिँ होइन, तर त्यो के प्रमाणहरू भेटिएका छन् क्या, त्यस्ता खालका केही उयोहरू गतिविधिहरू देखिएका छन् होला। अब धेरै जसो त अब जे पनि गर्नुभएको छ होइन, तर पनि अब त्यो भइसकेपछि के हुन्छ त भन्दा उहाँहरूको जुन सङ्गठित आवाज हो नि होइन, आफ्नो पेसागत व्यवसाय हकहितको लागि लड्ने आवाज हो नि, त्यो आवाजमा त केही न केही त आफ्नो व्यक्तिगत इन्ट्रेस्ट घोसिहाल्छ होइन, त्यो खालको अवस्था देखिएको छ श्रमिकहरूको कन्टेक्स्टमा पनि। र अझै पनि हाम्रो श्रम सङ्घ अब विभिन्न 10वटा जेटियुसिसी भनेर बनाउनु भएको छ होइन, छ अहिले त्यो राम्रो एउटा अभ्यास हो नेपालको होइन, जेटियुसिसी भनेको। अब त्यो उहाँहरूले के गर्नुभएको छ त भन्दा हाम्रो श्रमिकवाद हो, श्रमिकको एउटा साझा आवाज हो, हामी यसमा चाहिँ पार्टीको जेटियुसिसीबाट उठाउने आवाज हाम्रो कुनै पनि पार्टीको आवाज हुँदैन भनेर त्यसरी जानुभएको छ, एउटा राम्रो अभ्यास छ होइन। अब जेटियुसिसीबाट गरेर अब तर 10-12वटा सङ्गठन बन्नुभएको छ। यदि त्यो भने त अब आधिकारिक ट्रेड युनियनको होइन पार्टीगत रूपले हिजो सामाजिक समाज परिवर्तनको लागि, नेपालको राजनीतिक परिवर्तनको लागि ट्रेड युनियनहरूको ठुलो भूमिका छ होइन।
तर ती ट्रेड युनियनहरू नाम मात्रैका भए, आफ्नो फाइदाको लागि, राजनीतिक स्वार्थ परिपूर्तिका लागि मात्रै आउने भए,
होइन, अब उहाँहरूको के छ त भन्दा सङ्गठित क्षेत्रमा र औद्योगिक क्षेत्रहरूमा, उद्योग व्यवसाय क्षेत्रहरूमा चाहिँ उहाँहरू पस्नु भएको छ होइन। तर यतापट्टि असङ्गठित क्षेत्र जुन छ नि त्यसलाई सङ्गठित गर्ने कसरी होइन। अब यो के छ त भन्दा मैले अथवा कसैले होइन अब उहाँहरूलाई जानकारी दिएर गएन, जस्तो कि कुनै एकजना मान्छे एउटा मजदुर आफू कहीँ कुनै कसैकोमा काम गर्छ भने पनि मेरो आज दिनभरिको कमाइले म यति सामाजिक सुरक्षामा यति योगदान गर्छु र मलाई काम लगाउने मान्छेलाई यति योगदान गर्न लाउँछु भनेर त्यो सचेत भएर जाने त बनाउनु पर्यो नि त। त्यो सचेत भएर जाने कसले बनाउने त होइन। त्यो बनाउनको लागि त अभियान त उहाँहरूको अभियान हो एउटा, अनि त्यो अभियानमा साथ दिने त हामी एकाडेमियाका मान्छेहरू अरू पनि छौँ। त्यसलाई पोलिसीबाट कसरी अगाडि बढाउन सकिन्छ त होइन, त्यसको अनुसन्धानात्मक हिसाबले कसरी होइन उहाँहरूको चाहिँ आवाजलाई स्थापित गर्न सकिन्छ भन्ने हामी त्यो पाटोबाट सहयोग गर्छौँ होइन। तर
त्यसमा मजदुर कतै न कतै चुकिरहेको देख्नु भएको छ कि छैन तपाईँले?
होइन उहाँहरूले चाहिँ राज्यले गरेका छैन, राज्यले समेट्न सकेन भन्नुहुन्छ होइन। तर त्यो असङ्गठित क्षेत्रलाई होइन कम्तीमा पनि सामाजिक सुरक्षाको दायरामा चाहिँ सङ्गठित गर्नको लागि आफूले गरेको अभियान हामीले गरिरहेका छौँ भनेर दाबी त गर्नुहुन्छ, तर त्यो दाबी पुरा जस्तो लाग्दैन होइन, पुरा जस्तो लाग्दैन।
तर पछिल्लोचोटि हेर्ने हो भने महँगी बढेको बढेछ, तर श्रमिकहरूको आधारभूत जुन तलबको कुरा गर्ने हो भने 18,000 समेत पुग्न सकेको अवस्था देखिँदैन।
हजुर, होइन 17,300
श्रमिकमाथिको यो विभेद कहिलेसम्म?
होइन। अब यो त के छ भने न्यूनतम भनेको त्योभन्दा घटी पो दिन पाइँदैन त, बढी त उसको अनुभव होइन, दक्षता, काममा सिप इत्यादिको आधारमा बढीमा त जति पनि जान सकिन्छ होइन। अब यहाँ हाम्रोमा के छ त भन्दा उद्योग व्यवसायकोहरूको पनि होइन, अब यो श्रम सम्बन्ध भन्छ, मुख्य कुरो चाहिँ श्रम सम्बन्ध सुमधुर बनाउनको लागि श्रम मापदण्डहरूको काम हो होइन, अब त्यसको कार्यान्वयनको काम हो। तर हाम्रोमा श्रम सम्बन्ध जहिले पनि के भयो त विरोधाभासपूर्ण भयो। श्रमिकले के अरे व्यवसायीहरूलाई आफ्नो विरोधी देख्ने, अब व्यवसायीहरूले श्रमिकलाई, तर एउटा नभइकन त अर्को त हुँदैन होइन, एउटाको अस्तित्व अर्कोले धान दिएको छ होइन। त्यो भएकोले गर्दाखेरि अब हो, तर अब यो हुँदा हुँदै पनि के छ त भन्दा अब श्रम सम्बन्ध सुमधुर बनाउनको लागि चाहिँ होइन अझै पनि हामीले धेरै कामहरू गर्नुपर्ने जस्तो देखिन्छ। र त्यसमाथि पनि असङ्गठित क्षेत्रलाई होइन अब सङ्गठित गर्ने, उहाँहरूलाई अब यतापट्टि औपचारिक क्षेत्रमा ल्याउने त भन्ने कुरो आउँदैन, तर त्यहाँ सङ्गठित कसरी गर्ने? सङ्गठित भनेको अरू के भने सामाजिक सुरक्षामा लानु हो, सामाजिक सुरक्षामा उहाँहरूलाई सामेल गराउनु हो, आबद्धता गराइदिनु हो।
उनीहरूलाई आबद्धता गराइदिनु हो,
त्यति हुने बित्तिकै उहाँहरूसँग सङ्गठन पुग्छ उहाँहरूको होइन, त्यसको लागि पनि काम गर्नु पर्यो। तर अहिले उहाँहरूको जोडबल के छ त भन्दा ट्रेड युनियनहरूको जोडबल धेर जसो चाहिँ सङ्गठित क्षेत्रमा मात्रै छ, असङ्गठित क्षेत्रमा छैन। र अहिले अब ट्रेड युनियनहरूको अर्को उहाँहरूको चाहिँ यो श्रम ऐनमा पहिले त हामीले स्वीकार गरिहाल्यौँ, तर अहिले यो अलिकति बाधक रहेछ। एउटा चाहिँ होइन अब व्यवसायीलाई होइन मन लगाउने राख्ने, मन लाग्ने नलाग्ने बित्तिकै एउटा एउटा चार्ज लगाएर निकालिदिइहाल्ने त्यो प्रावधान राखेको छ श्रम ऐनले होइन।
निकाल्ने।
अर्को कुरो के छ त भन्दा आउटसोर्सिङबाट होइन अझै श्रमिक ल्याउन पाउने, लिन केही हदसम्मका श्रमिकहरू भनेर भने चाहिँ आउटसोर्सिङका एउटा भनेको छ।
भनेपछि कतै न कतै श्रम ऐनमा पनि त्यो त्रुटि रहेको पाउनु भएको छ तपाईँले।
तर होइन अब यी दुईवटा कुराहरूलाई चाहिँ अब उहाँहरूले अलिकति पहिले हामीले गरिहाल्यौँ, तर यो चाहिँ कमजोरी रहेछ भनेर भन्नुहुन्छ। तर हामीले हेर्दाखेरि पनि कतै आउटसोर्सिङले होइन अब आउटसोर्सिङबाट गएको श्रमिकहरूलाई के रहेछ त भन्दा चाहिँ श्रम ऐनले के भन्छ भन्दा अब श्रम अडिट गर्दाखेरि श्रम ऐनले चाहिँ न्यूनतम सेवा सुविधाहरू मापदण्ड, श्रम मापदण्डले तोकेका न्यूनतम सेवा सुविधाहरू उनीहरूले पनि पाउनुपर्छ भन्छ। न्यूनतम त हो, न्यूनतमभन्दा माथि त किन दिनु पर्यो र होइन। अब यहाँले भन्नुभयो भने अहिले अब जस्तो कि न्यूनतम कि गुजारातम होइन, गुजारातम भन्छ नि त। अब यो अहिलेको न्यूनतम त 17,300 भनेको छ, यो त एकजनालाई पनि पुग्दैन। अनि उसले त श्रमिक भनेको त के हो त भन्दा ऊ त एकजना मात्रै त हुँदैन नि त, उसको त आश्रितहरू हुन्छन्, कोही परिवार हुन्छ। अनि अब के हुन्छ त भन्दा श्रम भनेको त के हो भने व्यक्तिको आफ्नो सामाजिक होइन सामाजिक स्तर उकास्ने नै एउटा आधार पनि त हो नि त। श्रम त त्यो हो नि त। सामाजिक स्तर कसरी उक्सिन्छ भन्दा उसले पाएको आम्दानीको आधारमा उक्सन्छ र ऊ आफू त्यही श्रममा गर्दा गर्दै पनि उसको सन्तति पछि आउने उसको भविष्यका सन्ततिहरूले चाहिँ त्योभन्दा माथिल्लो स्तर गेन गर्नु पर्यो कि सामाजिक स्तर गेन गर्नु पर्यो होइन, प्राप्ति गर्नु पर्यो। अब त्यसको लागि चाहिँ अब यो न्यूनतम के अरे ज्यालाको कुरोहरू छ नि, त्यो पनि ग्यारेन्टी हुने गरी गर्नु पर्यो नि त। त्यो ग्यारेन्टी चाहिँ अब के हो भने यो त 17,000ले त अहिलेको हाम्रो के अरे भर्खर त्यो राष्ट्रिय तथ्याङ्क कार्यालयले जुन गरिबीको ल्याएको छ वार्षिक 72,000 होइन गरिबीको रेखाभन्दा माथि जानको लागि प्रति व्यक्ति आम्दानी वार्षिक अनि अब उसको चाहिँ 72,000भन्दा बढी हुनुपर्छ भनेर भनेको छ एकजनाको लागि। अब त्यो 13,000 के अरे 17,300लाई होइन कम्तीमा पनि एकजनाले दुईजना के अरे आफूसँग आश्रितलाई सपोर्ट गर्नु पर्यो भने त्यो गरिबीको रेखाभन्दा माथि जानलाई पुग्छ त होइन। त्यो चाहिँ अब होइन अब यो हजुर
ठिक छ, यी धेरै कुराहरू हुन सक्छन्। महिला र पुरुषको ज्यालामै पनि विभेद देखिन्छ। यो विभेद हटाउन कसको भूमिका कहाँनिर के हुनुपर्छ?
अहिले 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 अब यो सङ्गठित क्षेत्रमा त अब जुन न्यूनतम ज्याला भनेको छ होइन, अब त्यो हो। तर न्यूनतम ज्याला भनेपछि अब जस्तो महिलालाई दिने न्यूनतम ज्याला चाहिँ त्यहाँभन्दा माथि पटक्कै नदिने, पुरुषलाई चाहिँ बरु अलिकति बढाइदिने होइन, त्यो खालका उयोहरू प्रशस्तै छन्। र आम्दानीको त हाम्रो श्रम के अरे यो श्रमशक्ति अध्ययन अब 2000 के अरे 18-19 मा तथ्याङ्क कार्यालयले गरेको थियो। त्यस पछाडिका अरू पनि अध्ययनहरूले के देखाएको छ त भन्दा महिला र पुरुषको बिचमा ज्यालामा एकदम ठुलो खाडल छ, विभेद छ होइन। र जहिले पनि अब समान कामलाई समान ज्याला भन्ने छ, तर त्यो त्यहाँ चाहिँ अब त्यो कुरो महिलाको हकमा लागू हुँदैन, महिला सधैँभरि। र अर्को कुरो के हुन्छ त भन्दा कहीँ यसो अलिकति तलमाथि पऱ्यो कि रोजगारीबाट हात धुने पहिलो वर्गमा महिला नै पर्छ होइन, रोजगारी उनीहरूकै पहिले कट्छ होइन विभिन्न कारणले होइन। अब यो खालको छ। र महिला र यो लैङ्गिक असमानता, श्रममा लैङ्गिक असमानता त ठुलो छ, किनभने महिलाहरूले एउटा कुरो त घरभित्रको जुन काम छ त्यसैको बोझ ठुलो छ होइन, घरभित्रको कामको बोझ ठुलो छ, त्यसमाथि त्यहाँबाट फुर्सद निकालेर अलिकति बाहिर श्रम बजारमा काम गर्न जान्छ। श्रम बजारमा काम गर्न जाँदाखेरि तिमीहरूले समय दिया हुँदैन, यहाँ हुन्छ त्यहाँ हुन्छ, यो के अरे पहिलेको उहिले के अरे को चाहिँ क्लासिकल इकोनोमिक थर्डले के भन्छ त भन्दा होइन, महिला कामदारहरूकोमा चाहिँ दक्षता, सिप इत्यादि कम हुन्छ, त्यो भएकोले गर्दा उनीहरूकोमा चाहिँ अब काम गर्ने त्यो एक किसिमको उनीहरूको चाहिँ कामको उत्पादकत्व नै हुँदैन भनेर भन्थ्यो। त्यो बेला त अपर्च्युनिटी थिएन, सिप विकास गर्ने के अरे मौकै पाउँदैन थिए, अनि त्यो भएकोले गर्दा होला। अहिले त त्यस्तो छैन नि, अहिलेको अवस्थामा त महिला र पुरुषको बिचमा सिप विकास र शिक्षाको अवसरमा त लगभग लगभग समानताको कायम भइसकेको छ। तर अब मैले विद्यार्थीहरूलाई हाम्रो युनिभर्सिटीमा थेसिस लेख्दाखेरि पनि विद्यार्थीहरूलाई के एउटा वर्षैपछि भनिरहेको हुन्छु भने शिक्षामा समानता र रोजगारीमा असमानता होइन, लैङ्गिक होइन अवधारणा, यो विषयमा चाहिँ एउटा टपिक बनाएर तिमीहरू अध्ययन गर न। शिक्षामा समानता भनेपछि चाहिँ कम्ती भने एउटा सर्टेन लेभल अफ एजुकेसन त्योभन्दा माथि भएका समान नम्बरका।
ठिक छ, यो महिलामाथि भइराखेको विभेद रोक्न कसले के गर्नुपर्छ, मेरो प्रश्न त्यहाँ थियो।
हजुर होइन, अब यो त के हो त भन्दा मुख्य कुरो त राज्यको नीति नियमकै कुरोहरू आयो। अब उहाँहरूले पनि एउटा त अब जुन काम गर्नेहरू छन् उहाँहरूले पनि त्यसमा सजग भएर यो सामूहिक अब यो श्रम ऐनहरूले यिनीहरूले दिएको होइन एउटा अब के अरे अधिकार छ, के अरे मार्ग प्रशस्त गरेको छ होइन। अब के भने सामाजिक संवाद र सामूहिक सौदाबाजी भनेर भन्ने छ होइन, त्यसको माध्यमबाट उहाँहरूले एउटा औपचारिक क्षेत्रमा चाहिँ त्यसको माध्यमबाट सम्मान उसको लागि अब गर्नु पर्यो होइन। अर्को कुरो चाहिँ अब यो बाट यो के छ त भन्दा सामाजिक सांस्कृतिक विभिन्न उसबाट चाहिँ यो त एक किसिमले अहिले हेर्दाखेरि अब ऐन नियमको कार्यान्वयन राज्य पक्षबाट त्यसलाई चाहिँ त्यसको अनुगमन एउटा पाटो छ। र अर्को कुरो चाहिँ के छ त भन्दा हाम्रो यो जुन गढेर बसेको होइन, हामी पुरुष प्रधान समाजको पैतृक के अरे होइन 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 सरकार पक्ष देखिन्छ र अर्को सामाजिक हाम्रो चिन्तन पनि छ होइन, सामाजिक चिन्तन पनि छ।
यसमा बढी जिम्मेवार सरकार पक्ष नै देखिन्छ। ठिक छ, आईएलओ जस्ता राष्ट्रिय सङ्घीय निकायका संस्था नेपालमा पनि क्रियाशील छन्, जो निरन्तर आवाज उठाइरहन्छन्, तर श्रमिकको अधिकार दिलाउन त्यस्ता संस्थाहरूको भूमिका तपाईँले कस्तो पाउनु भएको छ?
हजुर होइन, श्रमिकको अधिकार हो। अब श्रम सङ्गठनहरू इत्यादिको सँगै सबैको चाहिँ आइएलओसँगको काम कोअर्डिनेसनमा उहाँहरूले काम गरिराख्नु भएको छ। नेपाल सरकारमा जे जति अब 48 सालदेखि अगाडिको त मलाई थाहा छैन, 48 सालको श्रम ऐन आउँदादेखिका अहिले 74 सालको जुन श्रम ऐन आयो, श्रम नियमावली आयो, त्यो सबै ल्याउनका लागि प्राविधिक र आर्थिक सहयोग अब आइएलओले नेपाल सरकारलाई गरेकै हो होइन। उसले अब संयोजनको कामहरू गरेकै छ र नेपाल सरकारसँग मर्यादित श्रम र श्रमको सम्मान भन्ने इस्युजलाई चाहिँ स्थापित गर्न र अब त्यस पछाडि अब आइएलओको जुन के अरे यो दिगो विकास लक्ष्यको लक्ष्य नम्बर 8 छ होइन, अब मर्यादित श्रमसहितको आर्थिक विकास भन्ने छ होइन। अब त्यसको कार्यान्वयनको लागि आइएलओले अब नेपालमा होइन अब के अरे यो अहिले यो मर्यादित काम के अरे कन्ट्री प्रोग्राम भनेर होइन अब अगाडि ल्याइराखेका छ होइन, 7 वर्ष कन्ट्री प्रोग्राम भनेर उनीहरूले अगाडि ल्याइरहेका छन्, काम त्यसमा गरिरहेका छन् होइन। अब तर जुन तरिकाले यसमा हाम्रो अब श्रमिकको अवस्थामा जुन एउटा रूपान्तरण हुनुपर्ने हो होइन, त्यो रूपान्तरणको चाहिँ अब सोचे अनुसारले होइन अब त्यो चाहिँ हामीले उपलब्धि हासिल गर्न सकिरहेका छैनौँ। तर पनि उसले के गरेको छ त भन्दा एउटा इस्युजहरूलाई चाहिँ होइन, इस्युजहरूलाई एकदम पब्लिसाइज गर्न र जनमानसमा पुर्याउनका लागि चाहिँ हाम्रा अब विभिन्न ट्रेड युनियनहरू राज्यसँग र विभिन्न सिभिल सोसाइटीहरूसँगको काम गरेर उसले जस्तो कि बालश्रमको बारेमा होइन बढी उसले गरेको काम बालश्रम निषेधको बारेमा चाहिँ उसले एक किसिमले सचेतनाका कामहरू धेरै गरेका छ। र त्यस पछाडि अहिले मर्यादित श्रम भनेर भनेको छ, सबै श्रमलाई मर्यादित गराउनुपर्छ भनेर भनेको छ। मर्यादित श्रमभित्रको एउटा त के अरे उनीहरूले पाउने अनि अब के हो त भन्दा सुविधा हो, सेवा सुविधा हो होइन। सेवा सुविधा भनिसकेपछि त्यो चाहिँ गएर उनीहरूले पाउने ज्यालामै कार्य गएर ठोकिन्छ होइन। अब जबसम्म हजुर हस्, धन्यवाद।
हुन्छ केशव सर, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि यहाँ आएर बोलाएर होइन यति बोल्ने मौका दिनुभयो। र अब यही अवसरमा चाहिँ विश्व के अरे नेपालका र विश्वभरका होइन आफ्नो श्रम र सिपले होइन यो समाजलाई चाहिँ सिँगार्ने सबै श्रमिकहरूमा यो श्रमिक दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हस् त, धन्यवाद।
अन्तर्राष्ट्रिय श्रमिक दिवस र श्रमिकको सम्मान कसरी भन्ने सन्दर्भमा कुराकानी गर्दै प्राध्यापक केशवप्रसाद अधिकारी।